कहीँको होइनन्, यहीँ लोकल हुन्। यिनी त यिनी भिर पाखा सबमा चरेर यिनीको दुध खाँदा अर्कै मजा आउँछ। हेर्नुहोस्, तल तलको सुइलाको भैँसीको गाई भैँसीको दुध खाँदा र यिनको दुध खाँदा अर्कै स्वाद आउँछ। हेर्नुहोस्, भोट माग्न पऱ्यो भने जित्न पर्छ जसरी भने ल हामीलाई तपाईँहरूलाई के चाहिन्छ त्यो हामी तक्राइदिन्छौँ भन्छन्, आश देखाउँछन्, त्यो आशै आशमा जिन्दगी बिताएका हुन्। पहिला आमा बित्नुभयो, त्यस पछाडि बाउ बित्नुभयो, त्यस पछाडि छोरी बित्यो, त्यहाँ पछाडि घरमा गर्ने मान्छे भएनन्। र मैले के सोचेँ भन्दा मेरो बाउले यसै गरेर हामी छ बहिनी दिदीबहिनी, मसँग 7जना, बाबुआमासँग 9जनालाई यसै गरेर हुर्काएको फुर्काएको, म पनि कहीँ जान, मेरो विदेशको जिरोमा म आएँ, मैले कमाएको पैसा एक रुपियाँ पनि देखिएन अब भनेर मैले यही भैँसी पालन गर्न लागेको सर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 9 को घट्टेचौर भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 2 वर्षदेखि यहाँको स्थानीय लोकल भैँसी पालन गर्दै आउनुभएको कुलबहादुर विकसँग कुराकानी गर्नको लागि उपस्थित भएको छु। उहाँले अहिले 18वटा साना ठुला भैँसी पालिरहनु भएको छ, जसमा पाडा पाडी र माउ पर्दछन्। निकै वर्ष अगाडि उहाँ वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ। विदेशको बसाइ सकिसकेपछि चाहिँ उहाँ नेपाल फर्किएर अथवा आफ्नै गाउँमा फर्किएर अहिले चाहिँ यो व्यवसाय गरिरहनु भएको छ र विशेष गरेर उहाँले यो भैँसीबाट दुध उत्पादन गरेर त्यसबाट घिउ बनाएर चाहिँ बेच्ने काम गरिरहनु भएको छ भने विशेष गरेर पाडा र थारो भैँसी पनि उहाँले चाहिँ बेच्नुहुन्छ। यी सबै विषयहरूलाई जोडेर उहाँसँगको अनुभव चाहिँ आज हामी तपाईँहरूलाई सुनाउँदैछौँ। आउनुहोस्, कुलबहादुर विकलाई स्वागत गरौँ। दाइ नमस्ते,
नमस्ते सर। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सर, तपाईँ सन्चै हुनुहुन्छ?
मलाई पनि एकदमै आराम छ।
आराम छ मलाई पनि, मलाई पनि आरामै छ सर।
खुसी लाग्यो तपाईँले राम्रो काम गर्नुभएको रहेछ गाउँमा बसेर।
हजुर हजुर सर, 2 वर्ष भयो मैले भैँसी पालन गर्न लागेको सर।
2 वर्ष भयो।
पहिला मेरो बाउले गर्नुभएको थियो, बाउ कहीँ विदेश कहीँ पनि जानु भएन, बाउले यही भैँसी पालेर हामीलाई छ बहिनी दिदीबहिनी म एउटासँग साथ भाममा उनीहरू बुढाबुढी गरेर नौजना जानलाई यही भैँसीबाटै हामीलाई हुर्काइ फुर्काइ गरेर कसैको दैलामा बस्न दिनु भएन, कसैको हात थापिर खान दिनु भएन, मेरो बाउले यही भैँसीबाटै हामीलाई हुर्काइ फुर्काइ गर्नुभएको सर।
अनि 2 वर्ष अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
2 वर्ष अगाडि म 2006बाट विदेशमा लागेको, विदेशमा गइयो, अब त्यस्तै भयो, अब विदेशमा नि यस्तै रहेछ, कमाइयो पैसा पनि कमाइयो, गुमाइयो पनि, छोरी गुमाइयो, 21 वर्षको छोरी 4.5 वर्ष बिमारी हुँदाखेरि बित्यो, बाउ पनि बित्नुभयो, आमा पनि बित्नुभयो, त्यही भएर अहिले घरमा गर्ने मान्छे छैनन्।
छोरी कहाँ बित्नुभयो?
छोरी घरमै बितेको होइन, म यहीँ आइसकेपछि बाउ बित्नुभयो चैतमा, अनि जेठको 27 गते छोरी बितेको।
तपाईँ विदेशमै हुँदा?
4.5
विदेशमा जम्मा कति वर्ष बस्नुभयो तपाईँ?
बस्यौँ होला 18-19 वर्ष बसेँ।
त्यति लामो समय?
हजुर हजुर हजुर, जाँदै आउँदै गर्दै बस्दै गरेको छ।
त्यत्रो वर्ष विदेश बस्दा त निकै राम्रै प्रगति भयो होला नि तपाईँको।
अब प्रगति त कमाइ नभएको होइन, कमाइ भएको सर। पछि 4.5 वर्षसम्म मेरो छोरी अब दुइटै किडनी फेल भएर बिरामी हुँदाखेरि मेरो अब सबै त्यतै सकिएको सर, छैन अहिले जिरोमा हो म।
छोरीलाई उपचार गर्दा गर्दै
हजुर, छोरीलाई उपचार गर्दा गर्दा म जिरोमा हो भएर, जिरोमा भएर मेरो दिल मरेर घरमा गर्ने मान्छे पनि भएनन्। अनि बाउ नि बित्नुभयो, आमा नि बित्नुभयो, पहिला आमा बित्नुभयो, त्यस पछाडि बाउ बित्नुभयो, त्यस पछाडि छोरी बित्यो, त्यहाँ पछाडि घरमा गर्ने मान्छे भएनन्। र मैले के सोचेँ भन्दा मेरो बाउले यसै गरेर हामी छ बहिनी दिदीबहिनी, मसँग 7जना, बाबुआमासँग 9जनालाई यसै गरेर हुर्काएको फुर्काएको, म पनि कहीँ जान, मेरो विदेशको जिरोमा म आएँ, मैले कमाएको पैसा एक रुपियाँ पनि देखिएन अब भनेर मैले यही भैँसी पालन गर्न लागेको सर।
त्यत्रो लामो वर्ष विदेशमा मेहनत गर्नुभयो, पैसा कमाउनु भयो, त्यो पनि सकियो, छोरी पनि रहनुभयो।
हजुर हजुर, अझै ऋण छ सर मलाई, त्यस्तो झुट म बोल्दैन, अझै ऋण छ, म जमिन जग्गा बेचेर म ऋण तिर्छु भनेपछि। मैले त्यो विदेश बस्दा किनेको घर जग्गा छ, मेरो छोरीलाई उपचार गर्दा त्यही भएर म त्यही घर जग्गा बेच्ने ऋण तिर्ने भनेर मैले भनेको छु सबैसँग।
अनि कतिवटा भैँसीबाट चाहिँ सुरु गर्नुभयो? अहिले 18वटा पुर्याउनु भएको छ।
बाउले यति 10 ठुला भैँसी 10वटै छोडिदिनु भएको, वनमा चर्ने भैँसी, सेनापारा म आउँदा साल 2टा थिए, अहिले 7वटा बेका हुन् भैँसी, एउटा पारा मऱ्यो, 6वटा पारै पारा छन्, यहीँ छन्, तिनैसँग मैले राँगा किनेको, मसँग बियर राँगा थिएन र राँगा किन्दाखेरि अहिले 18वटा पुगेका छन् सर।
अनि यो सबै यहीँको लोकल भैँसीहरू हो?
लोकल भैँसी हुन् सर, कहीँको होइनन्, यहीँ लोकल हुन्। यिनी त यिनी भिर पाखा सबमा चरेर यिनीको दुध खाँदा अर्कै मजा आउँछ। हेर्नुहोस्, तल तलको सुइलाको भैँसीको गाई भैँसीको दुध खाँदा र यिनको दुध खाँदा अर्कै स्वाद आउँछ। हेर्नुहोस्,
सुई त यिनीहरूलाई पनि लाउन पर्छ होला नि?
खै मलाई लगाएको छैन, लाग्दैन लाग्दैन, रोग लाग्दैन।
लाउनु भएको छैन? त्यस्तो रोगै लाग्दैन यिनीहरूलाई?
ए यस्ता भिर काल्न उकल्छन्, झर्छन्, कोही ठाउँ खस्छन् पनि, केही पनि भएको छैनन्। अब आफ्नो तकदिर बलियो भए जत्न गए केही हुन्नन् भनेको छु मैले।
केही पनि भएको छैन।
सबै चराएरै पाल्ने हो यो?
हजुर हजुर। अब हामी जेठको 1 गते माथि उहाँ मुर्छला भन्ने ठाउँमा गइन्छ, सातवन भन्ने ठाउँमा गइन्छ। जेठको 1 गतेबाट फुक्का यिनी रात दिन चर्छन्।
हजुर।
अनि असौजको 1-2 गते 4-5 गतेतिर झर्छन्। गर्दै गर्दै यहाँ आउँदाखेरि म मङ्सिरको 10-12 यहाँ आइपुग्छु।
कहाँ कहाँसम्म पुऱ्याउनुहुन्छ चराउने क्रममा?
उहाँ के अरे उसको रुकुमको सिमाना पुग्छौँ सर।
त्यहाँसम्म जानुपर्छ।
यहाँबाट 2 दिन पुरै लाग्छ यस्तै हिँडेर जाने।
अनि यतातिरै चरन पुग्दैन
यहाँ बर्खामा चर्न दिँदैन, थुन्न वन हो यहाँ। जेठको 1 गतेबाट बन्द हो यहाँ, केही कसैले चढाउनु पाउँदैन।
भनेको वन समितिले चाहिँ?
वन समितिले नचढाउने, चरीचरण नगर्ने, बर्खामा खरेन गाजो भन्छन् नि हाम्रोतिर, तरतिर पराल भन्छन्, यहाँ चाहिँ गाजो भन्छन्। यो गाजो मुन्नको लागि पछि बल्ल असौजमा फुकिन्छ र मुनिन्छ सर। हेर्नुहोस्, त्यही हो हामीलाई। मैले अब किन्छु, अब मै वर्षमा 20,000 25-30 हजारको घाँस किनेर यिनी भैँसीलाई पाल्छु। त्यो उनीहरूले त्यही उनकै दुध घिउबाट किनेर यिनीलाई पालपोषण गर्ने हो सर।
अनि अहिले माउ भैँसी कति छन्? दुध दिने भैँसी चाहिँ 7वटा छ।
दुध दिने भैँसी 7वटा छन्। हजुर।
दिनमा कति लिटर दुध उत्पादन हुन्छ?
अब अहिले त जाडोले दुध हुँदैन, त्यही अब हामीले भन्छौँ 5-6 माना दुध हुन्छ हेर्नुहोस् सर, माना।
जाडोले कि घाँस कम भएर?
अब घाँस नै अलिक कमै छ, जाडोले यस्तै हिउँदामा यति दिन्छन् हेर्नुहोस्।
अहिले चाहिँ चरन कतिको छ यिनीहरूलाई?
छैन छैन, चरन छैन, यी यस्तै हो, बान्ने खुवाउने सुक्खा छ।
सुक्खा एकदमै होइन?
हामीले बिहान गएर मलाई खर्सुङ बाँस भन्छन्, काटेर ल्याएर बेलुकीमा हालिन्छ, त्यही हो सर।
अनि यति दुधले अहिले त अलि आम्दानी पनि कमै हुन्छ तपाईँको।
कम कम छ सर, कम छ। बर्खामा अब हाम्रो आम्दानी हुने भनेको हिउँदा असौजदेखि जसै उहाँ सातवन छोड्यो, सातवन छोडेपछि कमाइ कमै हुन्छ, कम मात्र।
अनि बर्खामा चाहिँ तपाईँको दुध कति लिटरसम्म उत्पादन हुन्छ?
दुध अब 15-16 माना 18-19 मानासम्म दुहुन्छु।
मानामा?
हजुर, मानाबाट।
लिटरमा भन्न सकिन्छ?
लिटरमा अब थाहा छैन, अलि थाहा त छ।
थाहा छैन? 15-16 माना हुन्छ।
हजुर हजुर, 15-16 18 मानासम्म हुन्छ।
त्यो त अलि थोरै हो कि आउनुपर्ने जति आएको हो कि के हो त्यो?
त्यति चाहिँ हो आउन पर्ने हाम्रोमा। अब तल तल एउटै भैँसीले 5 लिटर 6 लिटर दिन्छ, हाम्रोमा माना भन्छन्। अब लैनामा पाराले 2 थान खान्छ, मान्छेले 2 थान दुहेपछि 2 माना दिन्छ, बेलुकी 2 मान बिहान 2 मान दिन्छ हाम्रो भैँसीले।
अनि बर्खाको समयमा चाहिँ घिउ कति उत्पादन गर्नुहुन्छ तपाईँले?
यो अब त्यस्तै हो, अलि चाँडैबाट दुहान भयो भने अलि अब राम्रै हुन्छ। अलि अबेला असौजसम्म भैँसी बेकान मेरा अहिले त्यति राम्रो भएन, ठिक ठिकै भएको। असौज लास्ट असौजको 6 गतेसम्म भैँसी बेकान।
कति माना कुरुवासम्म घिउ बन्छ तपाईँकोमा?
अब एक भर्लप भन्छौँ हामीले, एक भर्लपमा मेरो 15 मुठी खराकै घिउ झार्छु, मेरो 42 माने धार्ने छ।
त्यस्तो हुन्छ।
हजुर।
अनि बेच्दाखेरि चाहिँ कसरी बेच्नुहुन्छ? त्यो मापन गर्ने तरिका के छ?
के अरे अब एक मानाको 1000 रुपियाँ हो सर।
एक मानाको 1000।
1000 रुपियाँ हजुर। किलोमा अलि बढी चाहिँ कमै हुन्छ।
त्यो भनेको खारेको घिउ कि अर्को काँचो?
हजुर, खराको घिउ, खराको होइन होइन, खराको
खराको एक मानाको 1000 रुपियाँ।
1000 रुपियाँ। हजुर हजुर हजुर।
कसले लानुहुन्छ बढी जस्तो तपाईँको घिउ?
अब लान्छन्, अब मेरै आई आफ्नाहरू, काकाहरू, बाबाहरू, अब भाउजूहरूले लानुहुन्छ। हाम्रै गाउँमै बिक्छ, धेरै टाढा लग्नै दिएनन्, अर्ग्यानिक घिउ भनेर गाउँमै खान्छन्।
बुर्तिबाङ बजार पुर्याउनै पर्दैन
अब पुरा पुऱ्याउनै यहीँ घिउ पुग्दैन र कसरी बुर्तिबाङ पुऱ्याउने?
भनेपछि त अझै यसलाई चाहिँ तपाईँले बढाएर 50-60वटै पुर्याउनु भयो भने त कति राम्रो हुन्थ्यो होला।
हजुर। ओ सर, त्यस्तो 50-60 त पुऱ्याउने त पाल्ने मान्छे छैन, हिउँदामा सबै हातको बल हो। मेरो कमाइ छैन, उनलाई उनीबाटै ल्याउने, उनीबाटै खुवाउने हो। हिउँदामा कम हुन्छ कमाइ, त्यो गर्दाखेरि अलि गाह्रो हुन्छ। अहिले नि यति भैँसी छन्, अरूले भन्छन् किन यत्रो पालेछस्, तँलाई दुःख छ भन्छन्। दुःख त विदेशमा गए नि 12 घन्टा ड्युटी गर्नु र यहाँ गर्नु पनि धेरै फरक छ। हेर्नुहोस्, यहाँ त आफ्नो बालबच्चासित अर्ग्यानिक खाना खाइएको छ, छोराछोरीलाई अराउन पाइएको छ। उहाँ त अब माया मारेर जाने हो, आफू मरेको थाहै छैन, उनी मरेको थाहै छैन। यताबाट सुपरभाइजर आउँछ कि यताबाट फोरम्यान आउँछ कि काम मिस्टेक भयो, यो काम मिस्टेक भयो भन्छन्। तर कमाइ कम हुन्छ। आफूले आफू जन्मे थलोमा काम गरे पनि आफ्नो घर चलाउने त हुन्छ सर।
अनि तपाईँलाई बढाउने मन चाहिँ हो भैँसीहरू, तर जनशक्ति काम गर्ने मान्छे नभएर
हजुर, काम गर्ने मान्छे बुढी र म जति हौँ घाँस काट्ने, दुईवटा नानी छन्, स्कुल पढ्छन्, छैनन् गर्ने मान्छे।
बढाउने चाहना हो तर सकिएको छैन।
अलि सकिन्न। हेर्नुहोस्, खरगाजो हाम्रोमा कम हुन्छ, किनेर खाने हातलाई एक हातलाई 100 भन्छन्, त्यो गर्दाले कम खरगाजो।
अनि कामदार राखेर तलब दिएर राख्न सकिँदैन?
अहिले कामदारलाई तलब दिने त पैसा त आम्दानी छैन, कसरी पैसा उ गर्ने? मैलाई खाने ठिक्क छ, मलाई खाने नि त्यही धम्मे धम्मे हिउँराम त पुग्दैन।
अनि तपाईँले पाडाहरू पनि बेच्नुहुन्छ?
पाराहरू बेच्छु, राँगा भन्छन् हाम्रोमा, राँगा थारा भैँसी बेइन भने, लैनो भैँसी धेरै भयो भने हाम्रो बुकीमा गएपछि बिक्छ। त्यो हो। अहिले मैले भैँसी बेचिनस् भन्दै थिएँ, 7वटा बेकाउने, 6वटा पारा यहीँ छन्, एउटा पारी पाएको मरो। मैले भैँसी बेच्दैन, म बेच्दैन, म ग्वाला गर्ने 1-2 वर्ष विचार गर्छु भनेर मैले नबेचेको छ।
कति महिना वा वर्ष पुगेपछि बेच्नुहुन्छ पाडाहरू, थारो भैँसीहरू चाहिँ?
पारा 4-5 वर्ष पुगेपछि हो।
4-5 वर्ष?
राँगा ठुलो बनाएर, सानो त मोलै पर्दैन
अनि 4-5 वर्ष त निकै लामो समय भयो त।
भयो। के गर्ने अब हाम्रो लोकल अब तलहरूको चाहिँ छिटो बढ्दैन सर, आरामले बढ्छ, अँथिलो ज्यान हुन्छ, खानामा स्वादिलो हुन्छ। त्यो भएर हामीले 3 वर्षदेखि उता काटेपछि बेच्छौँ।
अनि थारो भैँसी चाहिँ कहिले कहिले निस्कन्छ त्यो?
थारो भैँसी अब अलि बुढो भएपछि बेउन छोड्यो भने, मोटो भयो भने बिक्छ, 2-3 साल बेइन भने त्यसलाई बेच्ने।
अनि सबै गर्दाखेरि आम्दानी चाहिँ कति हुन्छ त तपाईँको वर्षभरिमा?
ओहो, आम्दानी त सर म 2 वर्ष भयो अब घरमा यहाँ बस्न, रेगुलर बस्न लागेको, त्यही नानीहरू पढाउने र मेरो घर खर्ची चलेको छ, धेरै आम्दानी छैन हेर्नुहोस्। अब साउ पनि छन्, साउलाई कहिले घिउ दिए ल हामीलाई भन्छन्, दिनै पऱ्यो होइन।
त्यति हो?
म त्यस्तो ढाँटी कुरा म अझै ऋण छ, तल अलि तल घर जग्गा छ, बेचेर तिर्ने भनेको छु।
हो। अनि यहाँ तपाईँहरूको विगत समुदाय चाहिँ कति हुनुहुन्छ यो टोलमा?
हामी अहिले यहाँ छौँ 15, 13-14 कुरिया छौँ, हाम्रो मेरै दाइ भाइ छन्।
13-14 घर।
हजुर, 13-14 घर छौँ योमा यहाँ भत्ते।
तपाईँको आफ्नै रगतभित्रकै हुनुहुन्छ सबैजना?
हजुर हजुर हजुर, एकदम रगत। मेरो बाउ काका 5 भाइ हुन्, मेरो काकाहरू 4 भाइ छन्, मेरो बाउ बित्नुभयो, सबभन्दा जेठो मेरो बाउ हुन्। भीमबहादुर माल भनेपछि बुर्तिबाङदेखि उप सुर्तीबाङदेखि सबैले चिन्छन् हेर्नुहोस्। पहिला मेरो बाउले थेलो हानेर माल गर्नुभएको हेर्नुहोस्।
अनि यहाँ सबैजना अरूको पनि व्यवसाय चाहिँ भैँसी नै छ कि अरू केही गर्नुहुन्छ?
अब कोहीको गाई छ, कोहीको भैँसी छन्, त्यस्तै छन् सर।
गाई भैँसी अलिक बढी हुने चाहिँ तपाईँ नै हो यहाँ भैँसीमा, होइन?
हजुर हजुर, मैले पालेँ। मेरो बाउले पनि पहिले पनि पालेकै थिएँ, त्यही भएर बाउले पालेको सम्पत्ति म मास्दैन भनेर नमासेको।
अनि अरू खेतीहरू चाहिँ के गर्नुहुन्छ तपाईँले?
यहीमा हो, आलु मकै जौ गहुँ त्यति हुन्छ, अन्ति हुँदैन,
व्यावसायिक खेती केही गरिँदैन?
अन्ति छैन छैन। यही पनि भालुसँग बनियलसँग जोगाएपछि खाने हो, साराले खान्छ।
धेरै आउँछ त्यस्तो जनावरहरू?
ए जनावर धेरै आउँछ। अब केही उ गर्दाखेरि के भन्छन् यहाँका ऊहरूले, सरकारले मार्न हुँदैन भन्छन्। हामीले उनले जोगाए पो हामीले खाने हो, नत्र हामीले के खाने? हाम्रो सरकारी तलब छैन, केही छैन। यहाँका ऊ नेताहरूले हेर्दैनन् हामीलाई केहीमा। भोट माग्दा जति के भन्छन्, ल हामीलाई भोट चाहियो हामी हेर्छौँ भन्छन्। त्यस्तो हेर्दैन, तारघाटमा हेर्दैनन्, केहीमा नि हेर्दैनन् हामीलाई।
भनेको तपाईँको खेतीबाट चाहिँ उही यसो निर्वाह मात्रै हुन्छ,
हजुर, निर्वाह चाहिँ थियो न त चामल हो, अब मरेसको चामल खाइन्छ सर अहिले किनेर
किनेर खानुहुन्छ, यहीँ उत्पादन गरेर छैन, खेतहरू छैन।
छैन छैन छैन। हाम्रो पनि धान हुँदैन हेर्नुहोस्, धान हुँदैन। त्यो आलु मकै जौ गहुँ, बर्खाको समयमा आलु र मकै, हिउँदाको समयमा जौ र गहुँ।
कति रोपनी छ तपाईँको जग्गा?
मेरो छैन, त्यही 3-4 रोपनी छ।
त्यतिले खाना पनि धौधौ नै हुन्छ।
धौधौै हुन्छ सर, किन नहुने, धौधौै हुन्छ। अब लेकको खेती अब समयले दिँदा हुन्छ, समयले नदिँदा हुँदैन, त्यस्तो सर
गाह्रो छ।
गाह्रो छ। अब साराले खान्छ, बनियाले खान्छ, भालुले खान्छ, तिनलाई जोगाएपछि हो।
अनि बाख्राहरू पाल्नुहुन्न तपाईँले?
यहाँका अमल पालेको पाल्दैन पाल्दैन, छैनन् मान्छे चाहिँ।
बाख्रा पनि पाल्न सक्यो भने त अलि राम्रै हुन्छ होला नि, होइन?
बाख्रा नि उयो भैँसीबाटै मलाई दुध घिउ खान्छु, अन्त त्यही भएर म बाख्रा पाल्दैन भनेको।
अहिलेको सम्पत्ति भनेको भैँसी हो।
भैँसी हुन्, भैँसी र गोरु छन् एकल, घोडा छन् 4वटा, त्यही छन्, मेरो अन्ति छैनन्।
घोडा चाहिँ सामान ओसार पसार गर्नलाई।
हजुर हजुर हजुर, माथि लेकमा जाँदा भारी बोकाएर लग्ने, रासन बोकाएर लग्ने, सकियो भने लिन आउने, 2 दिन लाग्छ यहाँबाट वहाँ लेकमा पुग्न। बिहानै हिँडेपछि भोलि, आज बिहान हिँडेपछि भोलि बेलुकी पुगिन्छ।
अनि त्यो भैँसीको दुधबाट तपाईँले अब त्यसको चाहिँ घिउ बनाउनुहुन्छ, होइन?
हजुर सर, हजुर हजुर,
त्यसको त यो छुर्पीहरू पनि बन्छ नि,
छुर्पी बनाइन्छ, थोरै थोरै बन्छ। नानीहरू आई आफ्ना दिदीले माग्छन्, बहिनीले माग्छन्, आफ्ना मान्छेले लौ हामीलाई यति दियो भन्छन्, हामी त्यसै पनि दिइन्छ। हेर्नुहोस्,
छुर्पी नि बनाउनुहुन्छ?
बनाइन्छ, त्यस्तो धेरै हुँदैन, अब 1-2 पाथी हुन्छ। आफ्ना मान्छेले मागेपछि अब छोराहरू त अहिले तल बुर्ती बाङ्गुन पर्न गयो भने ल छुर्पी दिए गोतपात लिएको भन्छन्, दिन पऱ्यो। अर्गानिक चिज अहिले टाढाका लौ हामीलाई दिन पऱ्यो भने दिन पऱ्यो। हामी 1-2 महिना दुध पनि गोठमा आए पैसा हालेर खानु पर्दैन, त्यत्तिकै दिन्छ।
हो। जे होस् खान र आफ्नो एउटा दैनिकी कटाउन चाहिँ सजिलो भएको छ तपाईँलाई। त्योभन्दा अरू जीवनस्तर उकासिने, आर्थिक रूपमा ठुलो परिवर्तन गर्ने त्यस्तो केही पनि छैन,
त्यस्तो हो, त्यस्तो छैन छैन सर, छैन छैन,
गाह्रो छ।
गाह्रै छ। हेर्नुहोस्,
अनि अलि आम्दानी बढाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, के काम गर्नुपर्छ होला जस्तो लाग्छ?
अब काम त कि यिनलाई राम्रो फर्म बनाएर अब सरकारले केही अलिकति हेरेपछि राम्रो फर्म बनाएर राम्रो पालन पोषण गरे यही बाटै नि हुन्छ। अलि तल तल म पनि पहिला विदेश बस्दाखेरि हेरिराखेको यो बाटै नि राम्रो कमाइ हुन्छ। हाम्रोमा त्यस्तो ऊ हेर्दैनन्। हेर्नुहोस्, सरकारहरूले त अब उनका मतलब खिचे गए बस, हेर्दैनन्। ठुल्ठुला मान्छेहरूले, मेयर, वडा अध्यक्ष, मेयर साहबहरूले त्यस्तो हेर्दैनन् हामीलाई, हेर्ने दुखी गरिबलाई हेर्दैनन्। हामीलाई के भन्छन्, भोट माग्न पऱ्यो भने जित्न पर्छ जसरी भने, ल हामीलाई तपाईँहरूलाई के चाहिन्छ त्यो हामी तक्राइदिन्छौँ भन्छन्, आश देखाउँछन्, त्यो आशै आशमा जिन्दगी बिताएका हुन्। र अब हाम्रो बाउबाजेले पालिआएको श्री सम्पत्ति यही बाटै अब अलिअलि खान पुगोस्, ठिकै छ। विदेश गएर नि म जिरोमा भएँ, त्यही भएर म अब विदेश नजाने, घरमा गर्ने मान्छे पनि छैनन्, नानीहरूलाई पढाउनै पऱ्यो, अहिलेको जमानामा पढाइ जस्तो ठुलो केही पनि छैन भनेर मलाई नि विदेशमा बस्दाखेरि युट्युबहरू यस्तै भैँसीहरूको हेर्थेँ। अलि तल तल त अब भैँसी फुकाउँदैनन् नि, पानी उहीमा हो, घाँस दिने दाना दिने सबै गर्दाखेरि दुध धेरै दिन्छन्। हाम्रोमा त अब वनमा अहिले बिहान 10 बजेदेखि चरेका भैँसी अलिअलि ढिक्काल्नमा के के छ चर्ने भैँसी बेलुकी 5 बजे बाँधिन्छ। त्यो गर्दाखेरि जाडो नि छ हाम्रोमा, अलिक चिसै हो, चिसो ठाउँ हो हेर्नुहोस्। त्यो गर्दाखेरि दुध त्यति आउँदैन। फेरि दुध वहाँका दुध स्वादमा अर्कै हो, खानालाई यहाँको अर्कै हो। हेर्नुहोस्,
अनि तपाईँ कति उमेरको हुनुभयो?
म अहिले 42 वर्ष भएँ सर।
फेरि विदेश जाउँ जस्तो लाग्दैन?
विदेश जाउँ जस्तो त म लाग्दैन, मेरो म दिलमै आएको, म जिरोमा भएँ, पैसा कमाएको नकमाएको होइन, जिरोमा हुँदाखेरि यस्तै त रहेछ, म जाँदैन भनेर मेरो दिलमै र म नगएको।
अब बाँचुन्जेल गाउँमै बस्ने, भैँसी नै पाल्ने?
गाउँमै बस्ने, भैँसीलै पाल्ने। मेरो बाउले नि यही भैँसी पालेर जीवन बिताएर भैँसीको अघिबाट मर्नु भएको। बाउले पालेका सम्पत्तिलाई मलाई किनेको भन्ने हतै बियरको राँगा र एउटा भैँसी किनेको, त्यहाँभन्दा मैले किनेको छैन, सबै बाउकै सम्पत्ति हुन्।
हजुर।
मेरो दाइ छैनन्, भाइ छैनन्, दिदीबहिनी छन्, दिदीबहिनी आफ्ना आफ्ना उमा लागेका छन्। मैले यही गरेर ल जे पर्लास् त्यही तर्लास् भनेर मैले यही पेसा गर्छु भनेर यही पेसा गर्न लागेको।
दुःख त एकदमै धेरै दुःख हुने पेसा हो यो, होइन?
दुःख त ओहो सर, दुःख हुन्छ नि।
उकाली ओह्राली।
उकाली जिउ एकदम फुर्तिलो। त्यसो गर्दाखेरि विदेशमा भएको जिउ र यहाँको जिउमा आकाश पाताल फरक। विदेशबाट आइयो भने ऊ त हतैमा थोरै हिँड्दा स्यास्या हुन्छ, अहिले रुखभिर गर्दाखेरि केही चाहिँ हुन्न। हेर्नुहोस्, म पनि विदेश बसेको हो,
अनि तपाईँलाई चाहिँ अलि सहरतिर गएर फार्म खोलेर भैँसी पाल्ने मन हो?
मन त हो, पैसा छैन सर। हेर्नुहोस्, अवसर छैन। अब तल सहरतिर झर्दा त सबै चिज किन्न पर्यो। हेर्नुहोस्, त्यो किन्ने अब धेरै लगानी गर्न पर्यो, त्यत्रो लगानी छैन मसँग, जिरो हो म। हेर्नुहोस्,
अनि सरकारले केही सरसहयोगहरू तपाईँहरूलाई गरेको छैन?
ए केही हेर्दै आन्न र के को सरकारले उ गर्ने?
भैँसी दिने, राँगा दिने, अलि उन्नत जातको राँगा भैँसी दिने,
ए त्यस्तो कहाँ दिने, उल्टै परे किन धेरै पालेको छस्, यता सम्पत्ति किन पाल्छस्, यहाँको बनाउल तिर्न पर्छ भन्छ। हेर्नुहोस्, मैले के भनेको छु, तिर्न पर्छ तिर्ने नि, किन नपाल्ने, हामीले पाल्न उ गर्न हुन्न र भन्ने छ। हेर्नुहोस्, सरकारले त त्यसो भन्छ।
तपाईँहरूलाई कस्तो सहयोग चाहिँ राज्यले गर्नुपर्छ भन्ने लाग्छ त?
राज्यले त दुखी गरिबलाई हेर्ने, यो व्यवसाय गर्नेलाई ल व्यवसाय यस्तो गर्नुहोस् भनेर केही कुराहरू सिकाउने, केही हामीलाई सहयोग गरे त्यसमा झन् धेरै राम्रो। हेर्नुहोस्, गर्दै गर्दैनन्। अब आउँछन्, अब जस्तै कि भोट माग्न आउँछन्, 5 वर्षमा एकचोटि चुनाव हुन्छ, चुनाव हुँदाखेरि ल हामी तपाईँलाई जे जे चाहिन्छ त्यही त्यही गर्छौँ, हामीलाई जिताउनै पर्छ भन्छन्। त्यहाँपछि जिताएपछि उस्तै परे वडा कार्यालयमा केही कामले जाने हो भने त्यहाँ हेर्दैनन्। हेर्नुहोस्, ए पर्खिनुहोस्, सचिवहरूले के भन्छन्, सचिव अध्यक्षहरूले के भन्छन् भन्दाखेरि भोलि गरे नि हुन्छ, आज नगरे नि हुन्न काम भन्छन्। त्यही गर्दा नि थर्का थर्का हुन्छ। हेर्नुहोस्,
अनि तपाईँको जस्तै गाउँमा बसेर भैँसी पालेर जीवन निर्वाह गर्न चाहनेलाई के भन्नुहुन्छ, जो चाहिँ अब विदेशमा पनि असफल भइरहनु भएको छ, सोचे जस्तो भएको छैन, होइन, अरू काम गर्दा पनि त्यति सफलता मिलेको छैन भने एउटा सामान्य तरिकाले अगाडि बढ्न चाहनेलाई केही भन्नुहुन्छ अन्तिममा?
हजुर, छैन। विदेशमा बस्नेले नि कम्पनी राम्रो परे राम्रै कमाइ हुन्छ, नराम्रो परे नराम्रै हुन्छ। महिनौभरि काम गरेर खुन 12 घन्टा बिताएर गर्मीको टाइममा त उस्तै परे चक्कर लगाएर हुँ ढलिन्छ। त्योभन्दा आयो आफ्नै देशमा आफ्नै गाउँघरमा केबाट आफूलाई ऊ हुन्छ, आफूलाई केबाट राम्रो कमाइ हुन्छ त्यही गरे हुन्छ। हेर्नुहोस् सर।
हुन्छ ल, तपाईँले हामीलाई समय दिएर आफ्ना अनुभवहरू राखिदिनु भयो, सुख दुःखका कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हजुर, हस् त, नमस्ते सर।